उहाँको जुन जन्मको नाम थोइपगा भन्ने जुन नाम छ त्यो नाम चाहिँ यसरी राखिएको भन्ने कुरासम्म हामी पुगेको थियौँ। र अब चाहिँ उहाँ जुन जन्मिसक्नुभयो र उहाँको जुन युवा अवस्थाहरू चाहिँ के कसरी बित्यो त र कस्तो कस्तो भएको रहेछ भन्ने कुरामा चाहिँ हामी पुगेका छौँ। र चाहिँ भाग 1 को अध्याय 2 जुन युवा अवस्था छ र त्यसलाई चाहिँ म वाचन गर्न गइरहेको छु, राम्रोसँग ध्यान दिएर सुन्नुहोला। अब त्यसपछि जुन उहाँ जेजुन मिलारेपा जुन हुनुहुन्छ उहाँको जन्मको नाम चाहिँ थोइपगा हो। र उहाँ जुन 4 वर्षमा पुग्दा चाहिँ उहाँको जुन आमाले एउटी पुत्रीलाई पनि जन्माउनु भएको छ, जसको नाम चाहिँ घोकी अर्थात् सुखी संरक्षिका भनेर चाहिँ नाम राखिएको छ। र उनको अब उपनाम चाहिँ अथवा त्यो जुन बहिनी छ उहाँको उपनाम चाहिँ के हो त भन्दाखेरि पेता भएकोले जुन उनलाई चाहिँ पेता गोकी अर्थात् पेथा सुखी रक्षिका भनेर बोलाइन्थ्यो। मिलारेपा भन्नुहुन्छ, म अझै पनि सम्झन्छु हाम्रो रेशमी कपाल र उनले सुनको अलङ्कारले सिँगारिएको र मेरो मोती लगाएको लामो रेशमी कपाल हाम्रा काँधसम्म झरेका हुन्थे र त्यस ठाउँमा हाम्रा भनाइहरू बडो आदरका साथ सुनिन्थे र हामीहरू सबैभन्दा शक्तिशाली थियौँ। तसर्थ त्यस ठाउँका कुलीन व्यक्तिहरू हाम्रा साथी हुन्थे र किसानहरू हाम्रा कामदार हुन्थे। हामीसँग यी सबै अधिकार तथा सुख सुविधाहरू भए पनि गाउँलेहरूले गोप्य भेलामा भन्ने गर्थे, ती मानिसहरू हाम्रो प्रदेशका होइनन्, परदेशी हुन् यिनीहरू, तैपनि लहेर अहिले हामी भन्दा ठुला र धनी भइसकेका छन् यिनीहरू। जे होस् ती खेत खेतालाहरू, पुरुष र महिलाहरूका गहनाहरू सबै हेर्न लायकका छन्। आफ्ना सबै इच्छाहरू पुरा भएपछि मेला वज्रसिंहको मृत्यु भयो भन्नेसम्म हामी पुगेको छ। उहाँको जुन जेजुन मिलारेपाको बाउ त्यो मेला वज्रसिंहको चाहिँ मृत्यु भएको र उहाँको चाहिँ अन्तिम संस्कार चाहिँ धुमधामसँग सम्पन्न गरियो भन्ने चाहिँ जुन पहिलो अध्याय चाहिँ हामीले योभन्दा अगाडि समापन गरियो र अब दोस्रो अध्यायमा प्रवेश गर्दैछौँ। त्यसपछि रेछुङपाले सोधे, गुरुबार तपाईँको बुवा बित्नु भएपछि रेछुङपाले चाहिँ थोइपगा अथवा जेजुन मिलारेपालाई चाहिँ सोध्नु भएको छ, गुरुबार तपाईँको बुवा बित्नु भएपछि तपाईँले धेरै दुःखहरू झेल्नु भएको थियो भन्ने सुनेको छु, कसरी तपाईँले यी सारा दुःखहरू झेल्नुभयो? यसरी उनले आग्रह गरे। अनि गुरुले भन्नुभयो, त्यसपछि जेजुन मिलारेपाले जुन भन्नुभयो, म 7 वर्षको नपुग्दै मेरा पिता मेला सेरप ग्याल्छेन अथवा प्रज्ञाध्वजलाई एक ठुलो भीषण रोगले समात्यो। चिकित्सक तथा वैद्यहरूले उहाँ अब बाँच्नुहुन्न भनी अड्कल काटेकाले उपचार गर्न छाडेर हिँडिदिए। उहाँका साथीभाइ इष्टमित्रहरू सबैलाई उहाँ अब बाँच्नुहुन्न भन्ने कुरा मेरा काका जेजुन मिलारेपाको काका युङडुङ ग्याल्छेन अथवा अनन्त विजय ध्वज र मेरो फुफू ख्युङ्गा छापल डेन भन्ने चाहिँ अब ख्युङ्की चाहिँ के हो, प्रतिस्पर्धी श्री भन्ने चाहिँ एउटा नाम रहेछ उहाँको जुन फुफू, र नजिकका र टाढाका इष्टमित्रहरू तथा सबै आफन्तहरू चाहिँ त्यहाँ भेला भए। र मेरो बुवाले जुन मिलारेपा भन्दै हुनुहुन्छ उहाँको चेलालाई, मेरो बुवाले आफ्नो परिवार र व्यापार धन्दाहरू सबै नजिकका इष्टमित्रहरूको जिम्मामा छाडेर जान राजी हुनुभयो। त्यसपछि उहाँले आफ्नो छोराले उमेर पुगेपछि यी सबै पैतृक सम्पत्तिहरू फेरि हासिल गरोस् भनी एउटा विस्तृत इच्छापत्र नै लेखेर त्यसलाई सबै सामु पढेर सुनाइदिनु भयो। समग्रमा स्पष्ट रूपले भन्ने हो भने म अब यो रोगले धेरै बेर बाँचिरहन सक्दिनँ। जुन मिलारेपाको बाबा, मेरो छोरो अझै सानै भएकोले उसलाई मैले सारा आफन्तहरू र विशेष गरेर उनका काका र फुपूको जिम्मामा सुम्पेर जाने योजना बनाएको छु। पहाडका मेरा गाईबस्तुहरू, चौरी गाई, घोडा र भेडाहरू, उपत्यकाका मेरो उर्वरा त्रिकोण जग्गा र अरू जग्गाका भूभागहरू।
जसलाई देखेर गरिबहरू डाहा गर्छन्। घर हातभित्रका गाई बाख्रा र गधाहरू, घरभित्रका सरसामग्री, सुन चाँदी तामा फलाम मोती लत्ता कपडा रेशम कपडा तथा भकारी, यी सबै मेरा सम्पत्तिहरू हुन्। छोटकरीमा भन्ने हो भने मसँग यति धेरै छ कि मैले कसैको पनि डाहा गर्नु पर्दैन। मेरो अन्तिम संस्कार र क्रियाकर्म गर्नको लागि यी मध्ये केही अंश खर्च गर्नुहोस्। बाँकी सम्पत्ति मैले मेरो छोरा ठुलो भएर तिनको रखवाली गर्न सक्ने नबनुन्जेल यहाँ भेला हुनुभएका तपाईँहरू सबैलाई सुम्पेर जाँदैछु। म मेरो छोरालाई पूर्ण रूपले उसको काका र फुपूलाई सुम्पँदैछु भनेर चाहिँ जुन किसिमको चाहिँ एउटा इच्छापत्र चाहिँ मिलारेपाको जुन बाबा बित्नुभन्दा अगाडि चाहिँ यसरी चाहिँ लेखिएको रहेछ। र जेसीसित मैले मेरो छोराको विवाह गरिदिन्छु भनेर ऊ बालक छुँदा नै कुरो छिनेको थिएँ। जुन जेजुन मिलारेपा हुनुहुन्छ उहाँको चाहिँ अब यो फुपूको छोरी चाहिँ के हो जेसे भन्ने छ र ऊसित चाहिँ मिलारेपा पनि सानै हुँदा या त्यो नानी पनि सानै हुँदाखेरि चाहिँ बाबा मिलारेपाको जुन बाबाले चाहिँ मिलारेपासँग चाहिँ विवाह गरिदिन्छु भनेर चाहिँ बालकैमा चाहिँ कुरा छिनाएको रहेछ। र उमेर पुगेपछि अब मेरो छोरोले घरको जिम्मेवारी सम्हाल्न सक्ला तब उसको विवाह जेसीसित नै गरिदिनु भनेर चाहिँ यसरी पनि लेखेको रहेछ। अनि त्यसपछि ती दुवैले मेरा भएभरका सबै सम्पत्ति कुनै पनि नछोडिकन लिउन्। मेरो छोराले पैतृक हक प्राप्त गरोस्। यस समयमा काका फुपू र नजिकका आफन्तहरूले हेरुन् कि मेरा छोराछोरी र उनका आमा चाहिँले केही दुःख नपाउन्। उनीहरूलाई दुःख हुने कुनै कार्य नगर्नु। मेरो मृत्यु पश्चात म मृत्युलोकबाट तिमीहरूको निगरानी गरेर रहनेछु। यसरी जिम्मा लगाएर मेरो बुवा बित्नुभयो। जुन जेजुन मेलाले यसरी भन्दै हुनुहुन्छ। उहाँ सानै छँदा बुवा बित्नुभयो। त्यसपछि सम्पूर्ण सम्पत्तिहरू चाहिँ काका र उहाँको जुन फुपू र त्यसपछि सम्पूर्ण गाउँलेहरूको अगाडि चाहिँ अब सुम्पेर राख्नुभएको रहेछ। ठुलो भएपछि जेजुन मिलारेपालाई दिनुहोस् भनेर त्यसरी। त्यसपछि उहाँको अन्तिम संस्कार सम्पन्न गरियो। बाँकी सम्पत्ति के गर्ने भन्ने विषयमा सबै एउटै सहमतिमा आए। सबैले र विशेष गरी हाम्रा शुभचिन्तकहरूले भने, श्वेत रत्ना, यी सम्पत्तिहरूको जिम्मा तिमीले नै लिनु। तिमीले जे गर्नमा राम्रो ठान्छौ त्यही गर्नु। तर काका र फुपूले चाहिँ यस्तो भने, यहाँ भएका सबै त तिम्रा मित्रहरू मात्र हुन्, तर हामी त तिम्रा आफ्नै के हो सम्बन्धी हौ नि। त्यसैले यी सबै मित्रहरूभन्दा हामी नै ठुला छौँ। हामी आमा छोरालाई कुनै पनि प्रकारको दुःख दिने छैनौँ। इच्छापत्र अनुसार हामी सम्पत्तिको जिम्मा लिनेछौँ भनेर चाहिँ त्यसरी जुन जेजुन मिलारेपाको काका र फुपूले त्यसरी भन्यो। सबै गाउँलेहरूले चाहिँ के भनेको थियो भन्दाखेरि जेजुन मिलारेपाको जुन आमा छ, आमाको नाम चाहिँ श्वेत रत्ना हो, तिमीले नै सम्पूर्ण सम्पत्तिहरू जिम्मा लिँदा हुन्छ, जिम्मा लिनु भनेर भन्दाखेरि जुन काका चाहिँ र फुपू चाहिँले चाहिँ के भन्यो भने यी मित्रहरूभन्दा चाहिँ हामी चाहिँ के हो नजिकको सम्बन्ध हो, यिनीहरू त मित्र मात्र हुन्, हामी त्योभन्दा पनि नजिकैको हो। त्यो जुन मित्रहरूभन्दा हामी तिमीहरूको लागि ठुलो हौँ। हामी तिमीहरू आमा छोरालाई कुनै पनि दुःख दिन्नौँ र इच्छापत्र अनुसार सम्पत्तिको पनि हामी जिम्मा लिन्छौँ भनेर चाहिँ यसरी चाहिँ भनेको रहेछ। र मेरी आमाको भनाइ, आमाको भाइ वा जेस्सेका परिवारले दिएका कुनै पनि तर्कहरू नसुनी मेरो काकाले पुरुषका जुन सामानहरू सबै लिए र मेरो फुपूले महिलाको सामानहरू लिइन्। अब विभिन्न होला, सुन चाँदी हिरा मोतीदेखि सम्पूर्ण चिजहरू र अरू बेचेका सम्पत्तिहरू सबै दुवैले आधा आधा गरी बाँडेर लिए। अनि काका र फुपूले भने, तिमी आफ्नो छोराले हामीलाई आलो पालो गरी सेवा गर्नुपर्नेछ। तिमी अब जो सम्पत्ति छ त्योहरू सबै लग्यो, त्यसपछि पनि अझ तिमी आमा छोराले हाम्रो चाहिँ के हो पालै पालो गरेर आलो पालो गरेर चाहिँ अब सेवा गर्नुपर्छ भनेर चाहिँ यसरी भन्यो। सम्पत्ति सबै लिइसक्यो। अनि हाम्रो सम्पत्तिमाथि हाम्रो कुनै नियन्त्रण रहेन। गर्मी याममा जब खेतमा काम हुन्थे हामी काकाको नोकर बन्नु पर्थे। जाडोयाममा उनको काम हुँदा हामी फुपूको नोकर हुनुपर्थ्यो। हामीलाई दिइने खाना त कुकुरको भन्दा पनि नराम्रो थियो र काम गर्ने गधाको भन्दा कठिन थियो। लुगा लगाउनलाई केही झुत्रे फाटेका कपडाहरू दिइन्थे, जसलाई डोरीले बाँधेर आङमा लगाउनु पर्थ्यो। अलिकति पनि आराम नगरी काम गर्दा गर्दै हाम्रा हात खुट्टाहरूमा त ठेलै ठेला र घाउको पोकै फोकाहरू उठिसकेका थिए। रुखो खाना र झुत्र लुगा फाटेकले गर्दा हामीहरू अत्यन्तै दुब्लाउँदै गयौँ र हाम्रो शरीरको तेज पनि ओइलाउँदै गयौँ। पहिले हाम्रो घुङ्गुरिएको लामा कपाल सुन र मोतीले सिँगारिएको हुन्थे, तर त्यो बेला आएर त्यही कपाल पुरै फुलेर जिङ्ग्रिङ्ग पनि जुम्रा र चायाले परिपूर्ण भए। हाम्रो यस्तो असहाय दुःख जुन दुर्दशा देख्दा हामीलाई पहिलेदेखि चिनेका भलात्मे गाउँलेहरूले आँखाबाट आँसु नखसाली बस्न सकेनन्। मान्छेहरूले मेरा काका र फुपूको बारेमा नाना थरीको कुराहरू काट्न थाले। हामी यसरी दुःखबाट सताएका हुँदा मेरी आमाले मेरे फुपूलाई भन्नुहुन्थ्यो, तिम्री खिउङ्गा छ पल्डन अथवा खिउङ्गी श्री प्रतिस्पर्धी होइनौ, तिमी त निष्ठुर राक्षसी अथवा के हो धुमो ताक्डन हौ। र धुमो ताक्डन भनेको रहेछ। त्यो बेलादेखि मेरी फुपूको धुमो ताक्डन, धुइमो भनेको होला सायद है, धुइमो ताक्डन उपनाम रहन गयो। र त्यो ताका एउटा प्रख्यात उखान थियो, अरूलाई मालिक बनाएर आफू कुकुरले चाहिँ ढोकाको छेउमा रुँदै बस्नु। त्यो उखान हाम्रो लागि ठ्याक्कै मिल्यो। हाम्रो बुवा जीवित हुनुहुँदाका दिनहरूमा बोलिया र निर्द सबै हाम्रो दुःख सुखमा चिन्तित हुन्थे। तर यतिखेर हाम्रो काका र फुपूले हाम्रा सम्पत्ति लुटेर धनी भइसकेपछि ती मानिसहरू उनीहरू खुसी छन् कि रिसाएका छन् भनी हेर्ने भए। र मेरी आमाका बारे ती मानिसहरूलाई भन्थे, यो उखान उनीहरूलाई कस्तो सुहाएको, धनी पनि कुशल पत्नी, नरम उन राम्रो लुगा, घरमा सक्षम मानिसहरू नरहँदा आश्रितहरूले झेल्नुपर्ने दशा, अब उनका पति रहेनन्, यो उखान उनीहरूसित कस्तो मेल खाएको, यसरी भन्न थाले। पहिले पहिले पति मालिक हुँदाखेरि शिर ठाडो पारी हिँड्थे। श्वेतरत्न पनि साहसी एवं विदुषी थिइन् र हाम्रो भान्से पनि थिइन्। तर अहिले हेर, उनी दुर्बल र डराएकी छिन्। पहिले हाम्रो सेवा गर्नेहरूले समेत हाम्रो खिल्ली उडाउन थाले। यस प्रकार उनीहरूले ठिक यो उखान अनुसार व्यवहार गर्न थाले, आफ्नो दुःख अर्काको लागि सुख। जेसेका अभिभावकले मलाई जुत्ताहरू र नयाँ लुगा दिएर भने, मिलारेपालाई जेसे भन्ने चाहिँ एउटा फुपूको छोरी छ, उसको अभिभावकहरूले चाहिँ के हो जुत्ता र नयाँ लुगाहरू दिएर भने, आफ्ना सम्पत्तिहरू लुटिएपछि आफैलाई दरिद्र भएको नसम्झ तिमी, यी सबै सम्पत्ति त क्षणिक न हुन्, जुन आज छ भोलि हुँदैनन्, घाँसमा परेको शीतका थोपा झैँ हराएर जानेछन्। पहिले पहिले तिम्रा पुर्खाहरू पनि गरिबै त थिए, धेरै पछि मात्र धनी भएका थिए। तिम्रो समृद्धिको दिन पनि फेरि फर्किनेछ। यसरी सम्झाउँदै हामीले सान्त्वना दिन्थे जुन मिलारेपा र उहाँको जुन आमालाई। र म बल्ल 15 वर्षको भएँ। अब चाहिँ जुन मिलारेपा 15 वर्षको हुनुभयो। त्यो बेला मेरी आमासँग उहाँका अभिभावकहरूले बिहेको बेला दाइजोको रूपमा दिएको एउटा खेत थियो र जसको नाम डेबेतान्छुङ अथवा सानो त्यो दुर्भिक्ष गलैँचा थियो। नाम त्यति राम्रो नभए तापनि त्यो खेतको राम्रो उब्जनी दिइन्थ्यो। मेरो मामा आफैले त्यस खेतमा काम गर्नुहुन्थ्यो र उहाँले निकै मेहनत गरेर त्यसको अन्नबाली जम्मा गर्नुभएको थियो। यसरी त्यही खेतमा फलेको अन्न मेरी आमाले कसैले थाहा नपाउने गरी जोगाएर राख्नुहुन्थ्यो। त्यसलाई बेचेर उहाँले ठुलो परिणाम मासु किन्नुहुन्थ्यो र सेतो गहुँको पिठो बनाइयो, कालो जौको रक्सी बनाइयो अनि आफ्ना सन्तानका पैतृक सम्पत्तिको हक पूर्ण बहाली गर्नको लागि एउटा भोजको आयोजना गरियो। मेरी आमाले गलैँचाहरू पैँचो मागी ल्याएर मेरो त्यो 4 खम्बा 8 दलिन घरभित्रको कोठामा बिछ्याउनु भयो र उहाँले सर्वप्रथम मेरा काका र फुपूलाई नै भोजमा निम्त्याउनु भयो। अनि नजिकको इष्टमित्रहरू, घनिष्ठ मित्रहरू, छिमेकीहरू र अन्ततः मेरो बुवा मेला सेरब ग्याल्छेनको इच्छापत्रको बारेमा थाहा पाएका मानिसहरूलाई पनि भोजको लागि बोलाउनु भयो। मेरा काका र फुपूलाई सिँगै भेडाको मासु टक्राउनु भयो अनि अरूलाई तिनीहरूका ओहडा हेरी हेरी कसैलाई जन्तुको 1/4 भाग त कसैलाई 3/4 भाग पस्कनुभयो र राम्रो कचौरामा सबैले रक्सी पनि टक्राउनु भयो। सबै मानिसहरूको बीचमा उभिएर मेरी आमाले यसरी भन्नुभयो, सन्तान जन्मियो भने नामकरणको खाँचो पर्छ र रक्सीको भोजमा बोलाइँदा कुरा गर्ने समय आइपुग्छ भन्ने भनाइ चाहिँ यहाँ उपस्थित मेरा सन्तानका काका, फुपू र ठुला बडाहरू, जसलाई मृत्यु समयमा मेला सेरब ग्याल्छेनले भन्नुभएका अन्तिम शब्दहरूको राम्ररी सम्झना छ। सबैलाई मेरो केही भन्नु छ। अनि मेरो मामाले त्यो इच्छापत्र राम्ररी पढेर सुनाइदिनु भयो र त्यसपछि मेरी आमाले भन्न थाल्नुभयो, यो इच्छापत्रमा लेखिएका शब्दहरूलाई तपाईँ ठुला बडाहरूका सामु दोहोऱ्याइरहनु नपर्ला। अहिलेसम्म यी बच्चाहरूका काका र फुपूले हाम्रो र हाम्रो सम्पत्तिको रेखदेख गर्ने कष्ट गर्नुभयो, त्यसको लागि हामी उहाँहरूप्रति आभारी छौँ। तर अब मेरो छोरा र जेसे दुवै ठुला भइसकेका छन् र घर सम्हाल्न सक्षम भइसकेका छन्। त्यसैले म बिन्ती गर्दैछु कि तपाईहरूलाई सुम्पिएका सम्पत्तिहरू हामीलाई फर्काइयोस्। मेरो छोरोको विवाह जेसीसित गराएर इच्छापत्र अनुसार जसलाई पैतृक सम्पत्तिको भोग चलन गर्न दिइयोस्। आमाले यति भनिसकेपछि मेरो कुराहरूमा सुरुदेखि नै आलोचना गरिरहेका मेरा काका र फुपूले एकै स्वरमा कराए, तिम्रा सम्पत्ति रे खोइ कहाँ छन् तिनीहरूका सम्पत्ति? त्यो पत्र त मेला सेरब ग्याल्छेन स्वस्थ छँदाखेरि हामीले नै उनलाई घर, खेत, सुन, मोती, खच्चर, घोडा, चौरीगाई तथा भेडाहरू सापडी दिएका थियौँ। उनले मर्ने बेलामा ती सबै सम्पत्तिहरू जसका थिए उसलाई फर्काइदिए। तिमीहरूको त एक टुक्रा सुन पनि छैनन्, एक डल्लो नौनी पनि छैनन् र एक टुक्रा कपडा पनि छैन। जनावरको त के कुरा, तिमीहरूले त जनावरको खुट्टासम्म पनि तिमीहरूको स्वामित्वमा रहेको सबै देखेको छैनौ। कसले लेखेको यो इच्छापत्र? धन्य हामी थियौँ र तिमीहरूलाई टुहुरो महसुस नहोस्, भोकै नाङ्गै नपरोस् भनेर तिमीहरूको पालन पोषण गर्यौँ। माग्न पाएपछि लोभीले पानी समेत बाँकी राख्दैन भन्ने उखान साँच्चीकै हो रहेछ, यसरी भन्नु। यति भन्दै मेरा काका आवेशमा आएर जोसले स्वा स्वा सास फेरेर आफ्नो आसनबाट जुरुक्क उठे र औला पड्काउँदै रिसले आफ्नो जामा जुन हल्लाउँदै भुइँमा बेसरी खुट्टा बजार्न थाले। अनि रिसले चुर भई भने, अरू त के, यो घर पनि मेरै हो, त्यसैले तिमीहरू यहाँबाट निस्किहाल। यति भन्दै उनले मेरी आमाको गालामा झापड हान्थे र उनको बखुको बौलाले मेरे बहिनीलाई र मलाई पनि पिटे, जुन मिलारेपाले भन्दै हुनुहुन्छ। अनि मेरी आमा रुन थाल्नुभयो, हे बच्चाहरूको पिता मेला सेरब ग्याल्छेन, हाम्रो दुर्दशा त हेर्नुहोस्। तपाईँले मृत्युलोकबाट हामीले हेरिरहनेछु भन्नुभएको थियो, हामीलाई अब हेर्नुहोस्। यति भन्दै मेरी आमा भक्कानो फुटाएर रुनुभयो र रुँदा रुँदै त्यही मूर्छित भई भुइँमा लड्नुभयो। हामी बच्चाहरूले के नै गर्न सक्थ्यौँ रोइरहनु बाहेक। मेरा काकाका धेरै छोराहरू भएका हुँदा मेरो मामाले पनि डराएर केही गर्ने आँट गर्नु भएन। हामीलाई माया गर्ने गाउँलेहरू हामीहरूदेखि अत्यन्तै दुखी भए। त्यहाँ नरुने कोही पनि थिएनन्। त्यहाँ उपस्थित अरू व्यक्तिहरूले चाहिँ हरे कस्तो दुःख भन्दै केवल लामो सुस्केर मात्र हालिरहे। काका र फुपूले मलाई भने, तिमीहरू तिम्रा सम्पत्ति माग्छौ होइन? तिमीहरूसित त धेरै सम्पत्ति रहेछन् नि। गाउँका यतिका मानिसहरू आफन्तहरूलाई डाकेर खर्च गरेर रक्सी र मासु किनी भोज भटेर गर्न सकेका छौँ तिमीहरूले? हामीसँग यत्तिको सम्पत्ति छैन, हामीसँग भए पनि तिमीहरूलाई दिन्नौ। कंगाल टुहुराहरू, तिमीहरू धेरै छौ भने हामीसित लड, थोरै छौ भने सराप हामीलाई। यस्ता गालीहरू ओकालेर उनीहरू त्यहाँबाट गए। त्यसपछि उनीहरूका साथीहरू पनि गए। मेरी आमा भने एकछिन पनि नरोकिकन रोइरहनुभयो। मामा, जेसेका अभिभावकहरू र हाम्रा मित्रहरू हामीलाई सान्त्वना दिँदै त्यहीँ बसिरहे र हामीलाई उनीहरूले यसरी सान्त्वना दिँदै थिए, भो भो नरो, यसरी रोएर केही हुँदैन। यहाँ भोजमा आएका सबैसित केही न केही मागेर हेर, तिनीहरू सबैले तिमीलाई चाहिने सामग्रीहरू दिनेछन्। काका र फुपूसित पनि मागी हेर, केही देलान् कि? त्यसपछि मेरा मामाले भन्नुभयो, उहाँले भन्नुभए झैँ गर, तिम्रा छोरालाई विद्या सिक्न कतै पठाऊ, तिमीहरू आमा छोरी म कहाँ आएर बस र मेरा खेतहरूमा काम गर, आफैले कुनै गतिलो काममा व्यस्त राख्नु सधैँ राम्रो हुन्छ। जसरी भए पनि तिमीहरूले केही न केही गरेर देखाउनै पर्छ, ताकि यो काका र फुपूको सामु असहाय भएर रहन नपरुन्। मेरो आमाले जवाब दिनुभयो, हाम्रो सर्वस्व लुटिएपछि पनि मैले मेरा सन्तान पाल्नको लागि कहिले मागेर खाएकी थिइनँ। हाम्रो आफ्नै सम्पत्तिबाट अलिकति पनि लिन्न यी काका फुपूबाट। अब ती काका फुपूले यसरी हाम्रो सम्पत्ति फर्काउन ठाडै अस्वीकार गरेपछि पनि फेरि म तिनीहरूको सामु झुक्न जान्न। त्यसो गरे भने उनीहरूले हामीलाई पहिलेभन्दा बढी दुर्व्यवहार गर्नेछन्। यस्तो परिस्थितिमा त झन् हामी डमरू बज्ने र धुवाँ उड्ने गतिले उनीहरूका कमारो भएर काम गर्नुपर्नेछ। त्यसैले हामी यहाँ यहीँ रहेर हाम्रो खेत जोत्नेछौँ। क्याङ्गाचाको मिथोगेखा भन्ने ठाउँमा एकजना निङमापा परम्पराका लुगेतखेन अथवा अष्टनाग लुगेतखेन अथवा अष्टनाग भन्ने नाम गरेका लामा बस्दथे। अनि अष्टनागहरूको पूजामा सिपालु थिए र त्यस ठाउँमा एकदम लोकप्रिय थिए र मेरी आमाले मलाई उनै कहाँ पढ्न पठाउनुभयो। त्यहाँ त्यस बेला हाम्रा छिमेकी सबै जसोले हामीलाई आफ्ना केही सामानहरू दिए। सबैले केही न केही हामीलाई दिए। जेसेका अभिभावकहरूले मलाई तेल र दाउराहरू पठाइदिए र मलाई आश्वासन दिनको लागि कहिलेकाहीँ म पढिरहेको ठाउँमा जेसेलाई समेत पठाउँथे। मेरो मामाले मेरी आमा र बहिनीको खाने पिउने बन्दोबस्त गरिदिनु भएकोले उनीहरूले मागेर खान परेनन् वा कतै काम गर्न जान परेनन्। आफैले कंगाल भएको महसुस गर्न नपरोस् भनेर घरमै मेरी आमालाई काम गर्न दिनुभयो। मेरी आमाले एक दिन धागो काट्नुभयो र अर्को दिन कपडा बुन्नुहुन्थ्यो। त्यस प्रकारले उहाँले हामी सन्तानका लागि केही पैसा र केही सामग्री जुटाउन सक्नुभयो। मेरी बहिनी भने ऊ डमरू बज्ने र धुवाँ उड्ने गतिमा अर्काको नोकर भई निकै परिश्रम गरी काम गरेर केही पैसा कमाए जसो तसो गुजारा चलाउन सक्षम भए। यी सबका बावजुद पनि हामी भोकले छटपटिन्थ्यौँ र हाम्रा लुगाफाटा झुत्रे झाम्रे र फाटेका थिए र हाम्रो मनोबल एकदम कमजोर थियो र हामी खुसी थिएनौँ। यसरी गुरुले भन्नुभयो, मिलारेपाले यति भनिसकेपछि अब यसरी चाहिँ मिलारेपाले भन्नुभयो र यसरी सुनिरहेका सबैको मन उनीहरू सबैको आँसु झारी एकछिन मौन रहे। प्रकाष्ठमा पुगेको दुःख प्रदर्शन गर्ने चाहिँ यो के हो, दोस्रो अध्याय हो। अब तेस्रो अध्यायमा प्रवेश गर्दैछौँ।